है।
पास्चुराइजेसन
पास्चराइजेसन भ्याट हो यो। यसको लागि चाहिँ यो बनाउँदाखेरि 2 लाख रुपियाँ पर्छ।
यसलाई मात्रै
यो सिस्टमहरू गर्दाखेरि जम्मा 5 लाखको हो, होइन? किन यो नेपालमै बन्छ, मैले डिजाइन गरेको चिजहरू
होइन, राम्रो। यस्तो त मैले अरूतिर कसरी बनाएको
अनि यो सिस्टम र छैन।
होइन। यो त मसँग भएकै, यो मसँग पुरानो अर्को कामको लागि थियो, त्यही चिजलाई प्रयोग गरेर यो फलामहरू पनि त्यो फलाम हेऱ्यो भने ऊ हुन्छ, होइन?
यो डिजाइन गर्नु
त्यसबाट डुबाइदियो, त्यहाँ पाक्छ
खनाइन्छ, होइन?
तिरपालमा,
जालीमा।
त्यहाँबाट झ्यालो सिधा हुन्छ, बाहिरको कन्टामिनेसन हुने कम भयो चान्स।
ठिक सेपरेट एरिया,
अनि मेरो जम्मा यो दुइटाबाट 30वटा डल्ला बन्छ दिनको,
बुझ्नुभयो?
डेली 30वटा बनाउँछु। एकजना मान्छेले मैले 30वटा बनाउने हो। हाम्रो त्यहाँबाट पोका बनाइसकेपछि पोका यो घरमा ओथाएर राखिन्छ।
पोकालाई
सिधै झुन्याउँदैन, अरू सबैले सिधै झुन्याउँछ, होइन?
हो,
यसलाई त अँध्यारो चाहिन्छ। ह्युमिडिफायर छ त्यहाँ। ए अब गर्मीमा गर्दाखेरि टेम्परेचर ह्युमिडिटी त्यसले मेन्टेन गर्छ अटोमेटिक।
त्यसले मेन्टेन गर्यो ह्युमिडिटी।
यो चाहिँ अहिले यसको 15 लाख रुपियाँ लाग्यो।
ए
जब व्यापार नै गर्ने हो भने त आधुनिकरण गर्नु पऱ्यो।
ठिक।
अब पहिला जस्तो गरिब नेपाली भनेर बसेर भयो। अनि पाकेपछि यहाँ उम्रियो। अब यसरी झुन्ने
त्यहाँ कति समय राखेपछि यता लिएर झुन्डाउनु फेरि?
त्यो त पाक्ने त्यो 15देखि 20 दिन डिपेन्डिङ अन the temperature र बिउको मात्रामा भर पर्छ नि। त्यो त पाकेको नपाकेको थाहा पाउँछ त्यहाँ सेतो भएर आएपछि, अनि जति पाक्यो त्यति यता ल्याएर झुन्याउँदै गयो।
अनि यो सेतो भएपछि झुन्डाउन थाल्नु भन्ने कुरो गर्नुभयो उहाँले।
ए भन्नाले त्यहीँ राख्ने,
ढुसीमा पुरा यसमा प्याक
अब
डाइरेक्ट किन
मात्रै
तपाईँले गर्ने चाहिँ डाइरेक्टली नै हो।
झुन्डाउने भन्ने कुरा होइन?
अब
हो ठिकै। अहिलेको त्यो
अहिले गर्ने तपाईँले त्यहाँ अब पैसा खर्च गर्ने भएको चिजलाई प्रयोग गर्ने।
अनि सर यो त सुकेछ, यसलाई यो
सुकेको छैन त्यो, सुके यसमा टिपेर लगाइसक्यो। यो टिपेर हिजो लगाएको थियो, यसको बिक्री भइसक्यो।
ए किनभने यो सुक्न थालेको कुनै कुनै त यसरी सुक्दा सुक्दै पुरै जाँदो रहेछ नि त।
भने त्यो त छ, त्यो अलि पनि यहाँ पनि कन्ट्रोल छैन। अब तपाईँ त्यो टनेल बनाउँछ, के फरक छैन नि यहाँ।
ओपनै छ नि त माथि, त्यो भएर पनि। ए
यो त जङ्गलमा त्यतिकै उम्रिने चिज होइन र।
त्यो त नेचुरलै हो नि च्याउ भनेको त।
अन्त फेरि धेरै त्यो उनै गर्नु पर्दैन, स्वाङ पनि गर्नु छैन।
त्यो भुसुना सुसुनाहरू भन्ने त हुँदैन नि, छैन अहिले एक महिना।
खोइ भुसुना छ त, हेर त। पहिलो लट आयो निस्किसक्यो यसरी, त्यसले गर्दा यो तल जान्छ। लट ननिस्केकोमा यो तल जाँदैन।
ठिक,
अनि यो जति गल्दै गयो उति अब यो एक लट निक्लेपछि त्यसमा
यो सकिँदै गयो भन्ने बुझ्नु पर्यो।
दोस्रो लट फेरि आउँछ,
आउँदैन पनि, सानो आउँछ।
आउँदा ब्याट्री जस्तै ल। अनि यो चाहिँ के थियो, 20 वर्ष अगाडि बिजुली पाउँदैन थियो, यो आगो बालेर सुकाउने,
ए यो यहाँबाट बाल्ने साइडमा
यहाँबाट आगो बालिदिने अनि त्यहाँभित्र जान्छ, धुवाँ उहाँबाट निस्किन्छ।
हिट उताभित्र
प्रकृति।
कुन भन्नुभएको? ए उम्रिहाल्छ नि।
यो सोलर चाहिँ यो मेरो सोलरको पम्प हो।
कुन यो?
यो
यो
ए सोलरको पम्प।
पानी चाहिन्छ नि, पानी अब त्यसमा पानी भर्नु
ए सोलरको
अनि सर यो अझै तपाईँलाई एउटा कुरा सोध्न खोजेको, लास्ट दिन जुन पोका बनाइन्छ नि यो झुन्डाउनु अघि, त्यो बनाएको पोका चाहिँ एउटै लटमा यसै गरी झुन्डाइदिँदाखेरि त्यहाँ समस्या आउँदैन?
आउँछ, एउटा बिग्रियो भने सबै बिग्रिन्छ।
त्यही र तपाईँलाई यो कुरो सोध्न खोजेँ अलिकति।
किन भन्दाखेरि तपाईँको हलभित्र एउटा बिग्रियो भने उसले फेरि
अर्कोमा सारिदिन्छ।
त्यसले अर्को अर्को गर्छ।
भुसिनलाई सरसफाइ बढी चाहिन्छ। यो अस्ति भर्खरको 13
10 5 18
10 13, 10 13 होइन, 10 13 हो, 10 महिना 13 गते,
10 13।
होइन।
हजुर
अब यो अर्को भयो, यहाँ पनि बिग्रिन्छ कुनै कुनै,
10 9।
10 5।
होइन?
हजुर
भने त अब यो पाकेको, अब यो सार्ने बेला ऊ त्यो भयो, त्यहाँ छ त्यो सेतो आएको सार्ने बेला भयो, 3 गतेको हो
ऊ त्यो सेतो आएको चाहिँ सार्ने बेला भयो।
ए परको
है। अब त्यो 30वटा त्यो छ, अब त्यो सबै निस्किन्छ। अनि त्यहाँ कुनै कुनै राम्रो भएन भने त्यो चाहिँ बाहिर
सेपरेट गरिदिइहाल्ने सुरुमै।
बाहिर फालिदिइहाल्यो।
सुरुमै।
जब सेतो ढुसीभित्र यो खालको पोका सेतो भएन त्यसलाई आउट लगाइहाल्यो।
ए
अब यो तपाईँको अलि सेतो भएको छैन, 13 गतेको
यो त भर्खर आज।
यो त भर्खरै छ,
10 दिन भयो, 12 दिन भयो, 15देखि 20 दिनसम्म डिपेन्डिङ उसमा पर्छ।
त्यतिभित्रमा सेतो भएन भने त्यसलाई आउट गरिदिनु भयो।
भएन भने त्यो काम लाग्दैन, किन त्यसमा हरियो पनि के गर्छ। यो त किरा हो नि त, टाउकोमा छोकेला।
कतिको हो?
सबैको रेकर्ड राख्नु भएको छ।
3 3 8
हरेक दिनको रेकर्ड स्टिकर लागेको हुन्छ।
यो कति दिन?
यसको लाइफ साइकल 2 महिना हो,
टोटल
त्यो चाहिँ कमर्सियली भाइबल। तर त्यो 3 महिना 4 महिनासम्म नि 2-4 भयो ऊ त्यस्तो पनि दिन्छ
एउटा दुइटा एउटा दुइटा ऊ जस्तै निक्लिरहेको छ नि।
होइन।
ए यहाँ हेर नि,
त्यो बिग्रेकोबाट हो, त्यो अलग छुट्टा छ।
ठिक,
यो जब भुसी पुरा आएपछि यहाँ खोलिदिएर
हो, चिर्ने।
जहाँ जहाँ बेसी ऊ हुन्छ त्यसलाई यो खालको भुसुना निक्लेपछि यो अलिक
यसलाई त यो हटाइदिएपछि साफ भइहाल्छ नि होइन र?
यसलाई सताउने चिजै त्यही हो अलिक।
त्यसलाई हटाउन सकिहालिन्छ नि।